ल गुड मर्निङ साथीहरू,
यसको त के रस पनि हुँदैन, कसरी खाने यो?
यो चाहिँ भोजपुरदेखि आएको एभोकाडोहरू।
म के रस पनि पाउँदिनँ यसको त। खानु पनि
कुनै त पाक्दै रहेछ हौ। ए यिनीहरू त
हाम्रो गाउँमा त एभोकाडो हुँदो रहेछ। के हो यो?
400 450 भन्छ, कसले किनेर खान्छ अनि?
दाल पनि छ त अनि।
ए दाल लगाइदियो, त्यो पनि एभोकाडो नै हो सबै।
दाल मम्मीहरूलाई छोडिरहेको नि। अब मम्मी यता ठुल्ठुला रहेछ,
अन्त त्यो ठुलो सानो मिसाएर दिनु पर्यो भनेको। यो
उतै गएर छान्दा मात्रै रहेछ। मम्मीलाई यहाँ ठुल्ठुलो छोडिरहेको नि त नि।
ठुलो सानो सबै गर्नुपर्छ नि, पर बुनुहरूलाई पनि चाहिन्छ, माथि पनि लानु पर्दैन नि।
यो पनि एभोकाडोकै बोट होइन यो, त्यहाँ फलिरहेछ त अनि।
किन हो त? यो त पाकेको रहेछ।
आफै गर्न आफ्नो सम्पत्ति यसरी।
यो त गोलो खालको रहेछ। यिनीहरू चाहिँ सानो सानो हुन्छ है। तर एउटा त मैले पाकेको भेटायो। यो निकै पाकेको रहेछ हौ। तर हेर न अघि आयो। नगर त्यो काँचोहरू। ल यो पाकेको छ, यो बान्नुपर्छ। यो सबै माथि भोजपुरदेखि आएको भनेको होइन। कुन पो पाकेको थियो, अब यसले मिसाइहाल्यो होला नि। नगर्नु न हौ छोरा। यो पनि, यो चाहिँ अलिक ठुलो खालको रहेछ। त्यो दुई बोरा एभोकाडो। यो ऊ यहाँ अलिकति छ, काजु पनि राखिदिने, काजु पनि एउटा राख। यो त पाक्री उ के भन्छ भेटाएको भन्दा पनि यो कस्तो मिठो हुन्छ, धनकुटा दामी हुन्छ यो। म खोल्छु ल। धन्यवाद काकी र आमालाई। यो चाहिँ अरू ठाउँमा पाउँदैन, धरानमा पनि पाउँदैन, माथि मात्र पाउँछ।
कहाँ छ त इया हो चाहिँ? इया हो, इया हो, इया हो, इया हो, इया हो, इया हो।
मम्मी पनि खानु नि घिउफल, घिउफल खानु नि।
काटेको
काटिदिउँ भनेर नि एउटा पाकेको रहेछ
घरको चाहिँ फुपूको देखेको
घरको होला।
मासु फुपूको साह्रै राम्रो थियो।
यो पनि मिठो छ, काजु खाएर होला।
हजुर।
छ दिदी। छ दिदी, अस्ति राखेकै छ। हजुर। माथि रहेछ।
मिठो छ हौ, तर घिउ फल त त्यसरी पनि मिठो लाग्छ मलाई त। हेर्नु न पछि गएको लड्छ, हेर्नु न त्यहाँ वराइ गरेको
झरेको त्यो घिउ फल्यो त्यत्रो। माथि हुँदैन घरमा?
हुँदो रहेछ, हुनेकोमा छ।
होइन, तिमीहरूको पाखामा।
अन्त मिठो।
छुट्टी मिलामिल हुँदैन, आउनुभयो भने कहिले आउनुहुन्छ?
जाउँ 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 ल जाउँ। मेरो ब्रस त्यो, मेरो ब्रस हौ त्यो।
यो ताल चाहिँ संयोगले म पनि आइपुगेको आइपुग्नु भयो। लु बस्नुपर्छ नि हामी।
बस्न। हामी चाहिँ अब माइतदेखि फर्केको झापा। भोजपुर चाहिँ गएनौँ हामी, यहीँसम्म मात्र आएको। कोसेलीहरू चाहिँ लगेर। तपाईँको चस्मा नलाउने?
लाउने नि होइन,
खै नाक देखाउनु त।
तर निको भएछ नि।
निको भए पनि डाँडीमै लागेको रहेछ नि त। मेरो त साइडमा लागेको थियो र पाप्रा बसेर छिटो गयो त। तपाईँको त डाँडीमै लागेको रहेछ नि त नाबुकको। मेरो छोरा यस्तो निदाउनु थाल्यो अब। यता बुढा गएर मजाले धुनु लाउनु पर्छ हौ यो गाडी, साह्रो भयो आमा।
के
पर त बुनाहरूकोमा त पानी आएको बेला धुँदा आफै पनि हुन्छ होला हौ, तर अरूले धुँदा अलि राम्रो होला नि ग्यारेजमा धुँदा।
यता राम्रो त छ नि, 5 रुपियाँ लिन्छ।
ठुलो चिजको ठुलै मूल्य होला नि त। बाइक धुँदा त त्यत्रो लिँदैन होइन र?
बाइकको चाहिँ 100 रुपियाँ।
अन्त रेलवे चोक है साथीहरू, यो चाहिँ पहिला त यस्तो थिएन, यता सबै बाटोहरू पनि घोक्रा घोक्रो थियो सुरु सुरुमा म धरानहरू बस्दा त। अहिले त पुरा राम्रो भएको छ। मेरो छोरा निदायो। यहाँदेखि हामी चाहिँ उता जान्छौँ, अस्तिको बाटै जानु, त्यही बाटो छिटो होला हौ।
छिटो नै राम्रो छ नि।
राम्रो पनि यता मेन रोड त सबै बन्दै होला, बन्दै गरेर पनि होला नि। साथीहरू हामी चाहिँ आज पनि केराबारी हुँदै नै जाँदैछौँ। यो बाटो चाहिँ अलि राम्रो छ, राम्रो पनि भिडभाड पनि खासै छैन होइन।
ल खाऊ,
अब कहाँ भयो पुल? पुल आउन चाहिँ बाँकी छ नि।
त निकै टाइम छ।
कपाल हेर्नु न, डाँडा पहाड कति राम्रो देख्दैछ, कस्तो राम्रो सिसादेखि उता पनि पहाडी केटालाई पनि देखेँ। हामी चाहिँ झापा आइपुग्यौँ साथीहरू। के भएर यसको केले त्यति साह्रो कोठारी छ? आनन्द छ, आफ्नै ताल छ यहाँ।
खाने
अनि अब त कहाँ सुत्छ त हौ रिक्सा?
मलाई पनि अलिकति देखाउनु न हौ।
कति देखाइसक्यो अघिदेखि, तपाईँले धेरै देखाइसक्यो। दमक बजार देखाइदिएको त यो।
बजार। उसले चाहिँ हेर न त्यहाँ। हामी चाहिँ दमक आइपुगेको साथीहरू। आए कस्तो बिजोग गरी, कस्तो नमिठो गरी फेरि बिजोग गरी त के भन्नु, कस्तो गले हौ त्यहाँदेखि यहीँ आउँदा। खै म सुन्तला दिन्छु, सुन्तला खानु खाने कि नै? छि पर। यो चाहिँ साथीहरू भोजपुर दिङलाको सुन्तला अरे, तर पहाडतिर भनेको पहाडतिर हेर्नु न यस्तो रसिलो पनि छ, ठुलो पनि। गर्मीमा बत्ती छ होला, फ्यान चलाएर बस्नुपर्छ जस्तो छ। माथि केराबारी हुँदै छिटो आइपुग्छ मोरङ केराबारी हुँदै। साथीहरू हामीले हेर्नु न लुगाहरू चाहिँ हामी चाहिँ टाढोबाट हिँड्दा त्यसरी पोका पारेर हिँड्छौँ कि कुन केमा छ कस्तोमा छ भन्ने थाहा हुन्छ नि त। हेर न झिङ्गाहरू पनि अहिले यहाँ यसले दुध पखाएर यो लाउनुपर्छ अब। अनि यो चाहिँ सबै युकेको लुगाहरू, युकेदेखि लिएको लुगाहरू हो। यसमा चाहिँ हुडी टाइपको छ, अन्त के भन्छ के केहरू छ त थाहा छैन। अनि तपाईँहरूले सोध्नुहुन्छ नि मलाई ग्लोभ्स कहाँबाट किन्नुहुन्छ भनेर, यस्तो खालको ग्लोभ्स चाहिँ युकेबाट ल्याइदिनु भएको मैले। कस्तो दामी हुन्छ यो। अब एउटा चाहिँ धन्दा गर्दा लाउँछु, अनि एउटा चाहिँ बाहिर लुगा धुँदा। अस्तिको चाहिँ ठुलो साइजको ल्याइदिनु भएको थियो, यो चोटिको चाहिँ ठिक्क साइजको ल्याइदिनु भएको छ बुवाले। यो चाहिँ all the way from UK. सजिलो हुन्छ यो, दुई सेट छ। काम गर्नलाई चाहिँ यस्तो चाहिँ एकदमै लाउनुपर्छ, जरुरी छ, जरुरी छ। यो धुने लुगाहरू यिनीहरू भनेको कति हो कति हो लुगा नाथे त। यहाँ पनि धुने नै धुने छ। युकेको त हेरिहाल्नु भयो साथीहरू, त्यहाँ युकेको लुङ्गीहरू छ, ड्रेसहरू अनि के केहरू छ त्यहाँ, ग्लोभ्स। यो चाहिँ भोजपुरदेखिको अघि मजाले देख्नु भएन होला, अब देखाउँछु। माइत भनेको यतिको लागि जानुपर्छ क्या साथीहरू। यो चाहिँ एभोकाडो हो, तपाईँहरूले के भन्छ देख्नुभयो यो भोजपुरी एभोकाडोहरू हाम्रोमा पनि पाउँछ पाउनु, तर त्यस्तो उ छैन नि त, के अरे त्यस्तो साह्रो रोप्ने अब सिजन छैन। जस्तो कि हाम्रोमा किवीहरू बेसी पाए जस्तै भोजपुरतिर एभोकाडोको त्यति भाउ हुँदैन, यहाँ तल त भाउ हुन्छ नि। अनि यस्तो काजुहरू चाहिँ यता धरान दमकको त पुरै छैन, धरानमा पनि खासै पाउँदैन। यो चाहिँ भेटारदेखि उँभो हिले ढन्डुली, ढन्डुलातिरको पनि राम्रो पाउँदैन, हिलेको चाहिँ एकदमै दामी पाउँछ। त्यही भएर यो हिलेदेखि काकीले पठाइदिनु भएको धन्यवाद आमा काकीहरूलाई। यो चाहिँ हाम्रो काकीले पठाइदिनु भएको, गोरी काकीले। यो चाहिँ आमाले पठाइदिनु भएको घरदेखि। ओ भाइ साहब देख्नुभयो त, यस्तोलाई भन्छ त नि। बाफ्रे देख्नुभयो त रास भण्डारा, कुनै त पाकेको पनि होला। यस्तोहरू चाहिँ यिनीहरू चाहिँ चोट परेकोहरू कि, यो चोट परेकोहरू त किनकि पाकिजान्छ नि त, यिनीहरू अलिक पाक्न खोज्दैछ। यो त यो यिनीहरू टिपेको त यिनीहरू टिपेको निकै दिन भयो कि गाई साथीहरू, त्यही भएर पनि के अलि उ छ। यिनीहरू अलिक छिटो पाकिजान्छ र यो अलिक छिटो पाक्दै गरेकोहरू चाहिँ यहाँ तल छोडिदिनु पर्यो।
ए पाकेछ कुनै, कस्तो दामी पाकेको यो त, बाफ्रे। त्यो सुन्तला किचिँदैछ है। यिनीहरू माथि लगेर बाँडेर खानुपर्छ साथीहरू, नहुने ठाउँमा चिज हुन्छ। नगर भन्छ, दिउँ पिटिदिन्छ अरे म। बाँड्नु पर्ने छ अब। सानो सानो ठुलो ठुलो यिनीहरू हेर्नु यस्तो छ, यिनीहरू पनि सानो खालको यिनीहरू चाहिँ। हाम्रो कोसेली चाहिँ यस्तो छ यो बहिनीलाई या युकेको चक्लेट ल दुइटा दुइटाको दरमा, यता यहाँ दिदीहरूलाई यो दुइटा दुइटाको दरमा चक्लेट, अनि यो त धनकुटे भइहाल्यो। ल यति लिएको साथीहरू। रुगा त मलाई पुरा रुगा लागिरहेछ। मेरो बाबु चाहिँ सुत्यो, अनि अब म पनि अब नुहाउनु पर्यो। जति रुगा लागे पनि यस्तो नुहाउनु मन परिरहेछ। त्यो उता धरानदेखि आउँदाखेरिको यता अझ केराबारी उता मोरङ हुँदै आउँदा त त्यस्तो बेसी धुलो छैन, यता खोर्सानीको ठाडो उकालो, खोर्सानीदेखि यता त यस्तो धुलो छ, ठुलो रोडहरू बन्दैछ, यति बेसी धुलो छ बाफ्रे। त्यही भएर अब म चाहिँ नुहाउँछु यहाँ। यसले बक्क हान्दैन फुटेको पुरा दुख्दैछ अहिले। अनि अब चाहिँ म चाहिँ नुहाउनु पर्यो साथीहरू। अहिले चाहिँ म भेटौँ ल। नुहाएर लुगा धुँदा आउँदै हेर्नु न साथीहरू, रात पऱ्यो। यिनीहरूको जी ऊ नै बेग्लै संसार छुट्टै। हिजोको भिडियो चाहिँ मैले एडिट गरेको थिएँ होइन, इन्डिङ गरेको थिइनँ। सो आधा उति केही गर्नु पाइनँ क्या मैले हिजो चाहिँ। सो हिजोको भिडियो चाहिँ आज एन्ड गर्दैछु। अनि जहाँ पनि जतिजनाले मलाई हेर्दै हुनुहुन्छ एकदमै सबैजनालाई thank you so much भन्न चाहन्छु। So bye bye.